महिला तथा बालबालिकालाई सामाजिक सञ्जालबाट हिंसाबाट बच्न र अनलाइन दुर्व्यवहारबाट बच्नको लागि विशेष कार्यक्रम सम्पन्न भएको छ।
नमस्कार, प्रहरी नायब निरीक्षक फुलकुमारी पौडेल, सामुदायिक प्रहरी तिखेदेवर ललितपुरमा विगत 5 वर्षदेखि कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ हेमा मलाय। म चाहिँ वेसरको युथ चेन्ज मेकर र रेड एन्डको चाहिँ मेम्बर। Thank you.
पुनः नमस्कार, म भावना नेम्बाङ र यस संस्थाको अध्यक्ष र हाल म एक्जिक्युटिभ डाइरेक्टर रूपमा कार्यरत छु र ओभरअल कार्यक्रममा चाहिँ मैले गाइडेन्स र कन्सल्टेन्टको काम गर्छु। यति नै हो, अधिकार कर्मी, एनजिओ कर्मी जे भने पनि विगत 13 वर्षदेखि म यो संस्थामा चाहिँ इनरोल छु र नजिकको सम्बन्ध राखेर नेपाल प्रहरी स्थानीय तहको सरकारसँग मिलेर चाहिँ हामीले एडभोकेसी काम गरिरहेछौँ। र हाल आज हामी किन छौँ भन्दाखेरि चाहिँ हामीसँग युथहरू हुनुहुन्छ। अहिले हामीसँग झन्डै झन्डै 15 प्लस कलेजहरूको हामीसँग 800 प्लसजना युथहरू हुनुहुन्छ, जसले चाहिँ इनिसिएटिभ गरेर चाहिँ एउटा एडभोकेसी गरिरहनु भएको छ हाम्रो सोसाइटीमा, स्थानीय तहमा र नेसनल लेभलमा चाहिँ एउटा एडभोकेसी इनिसिएटिभ गरिरहनु भएको छ, जसमा चाहिँ अनलाइनमा हुने दुर्व्यवहारमा बालबालिकालाई कसरी हामी सुरक्षित राख्न सक्छौँ भनेर चाहिँ भोलिन्ट्री एप्रोचमा पनि गरिरहनु भएको छ र पोलिसी मेकिङको एप्रोचमा पनि गरिरहनु भएको छ। आज हामीसँग चाहिँ हेमाजी हुनुहुन्छ, जो चाहिँ हामीसँग युथको एडभोकेसी लिड गरिरहनु भएको छ। आजको यो क्लास चाहिँ हामीले क्लास हुँदा यो इन्टरेक्सन जुन छ हामीले पढाउने भन्दा पनि हजुरहरूको सजेसनको चाहिँ हामीले एक्सपेक्टेसन गरेका छौँ। As a father, as a parents र एज अ हामी यो स्टेक होल्डरको कन्सर्न भएर चाहिँ के गर्न सकिन्छ, यसमा हामी यसरी गइरहेको छौँ र कसरी जाँदा हुन्छ भनेर चाहिँ हजुरबाट राय लिन खोजिरहेको छौँ। र सानो भिडियोबाट स्टार्ट गर्छु अहिलेको लागि। भन्दाखेरि चाहिँ भोलिन्ट्री एप्रोचमा चाहिँ अनलाइन एक्सप्लोइटेसनबाट बालबालिकालाई जोगाउनको लागि हामी अवेरनेस दिन्छौँ भनेर 6जना युथहरू हामीसँग आउनुभयो। हाम्रो काम के थियो भन्दा उनीहरूलाई इम्पावर गर्ने र उनीहरूले कसरी हामीले कन्सर्न स्टेक होल्डरसँग चाहिँ कनेक्ट गराइदिन सक्छौँ भन्ने थियो। त्यस पश्चात चाहिँ हामीले लगत्तै चाहिँ काठमाडौँ रानीपोखरीको महानगर प्रहरी रानीपोखरीको अन्तर्गतमा चाहिँ हाम्रो काठमाडौँभरि 29वटा सामुदायिक प्रहरी बिचसँग चाहिँ हामी समन्वयन गरेर त्यहाँहरूको जो जो त्यहाँको मेन हुनुहुन्थ्यो, सैसाबभन्दा माथिको हुनुहुन्थ्यो होइन, सैसाबको उसमा चाहिँ हामीले इन्टरेक्सन गऱ्यौँ र उहाँलाई परिचय गराइदियौँ। त्यस पछाडि उहाँहरू भोलिन्टियर एप्रोचमा चाहिँ स्कुल स्कुलमा ओरिएन्टेसन गर्न जानुभयो। स्कुलमा ओरिएन्टेसन गर्दा अघि पनि हजुरले बार ग्राफ देख्नु भएको होला, सबैभन्दा बढी चाहिँ उहाँले स्कुलमा रिच हुनुभएको छ। र हाम्रो फाइन्डिङ्स के आयो अहिले भन्दाखेरि चाहिँ म्याक्सिमम् बच्चाहरू चाहिँ अनलाइनको एक्सप्लोइटेसनमा परेका छन्। कसरी परेको छ यो हामीले भन्नको लागि मात्र भनेको छ, हामीले केस गोप्य राख्नुपर्छ। किन भन्दाखेरि यो अनलाइनको केसलाई अहिले हामी आफै पनि अभिभावक, जस्तो म पनि एउटा आमा हुँ, मैले कहिले पनि कन्सिडर गर्दैन कि मेरो बच्चा अनलाइनमा सेक्सुअल एक्सप्लोइटेसन हुन्छ भनेर चाहिँ म कहिले पनि विश्वास गर्दैन। किन गर्दैन भन्दा मेरो ग्रोन अप त्यस्तै नै छ, किनकि मलाई बुझाइएको एक्सप्लोइटेसन र मलाई दिएको डेफिनेसन चाहिँ छुएर कुटेर या कसैले मलाई अनैतिक तरिकाले छुयो भने मात्र एक्सप्लोइटेसन हुन्छ या दुर्व्यवहार हुन्छ भनेर बुझाइछ। तर हाम्रो बालबालिकालाई चाहिँ अहिलेको युगमा हेर्ने हो भने चाहिँ बालबालिकाको स्वरूप फरक छ, एक्सप्लोइटेसन हुने फरक छ। त्यो भएको भएर चाहिँ यो कुरालाई पनि एक्सप्लोइटेसन हो है भनेर चाहिँ यसलाई एड्रेस गर्नको लागि चाहिँ हामीले लबी गऱ्यौँ र लबी गरिसके पछाडि चाहिँ हाम्रो युथको पनि ठुलो हात छ, जस्तै आज हेमाजी हुनुहुन्छ, नेपाल प्रहरी हुनुहुन्छ। त्यो एडभोकेसी गरिसक्दाखेरि चाहिँ 2080 असार 14 गते होइन म्याम, हाम्रो चाहिँ साइबर ब्युरो सम्बन्धी चाहिँ एउटा निर्देशिका पारित भयो, विधेयक पारित भयो। त्योभन्दा अगाडि चाहिँ हामीले कहिले पनि हाम्रो एक्सप्लोइटेसन अनलाइनमा घटेको घटनालाई एक्सप्लोइटेसन कन्सिडर गर्दैनथ्यो र त्यो घटनालाई हेर्नु पर्दाखेरि चाहिँ डिजिटल एक्ट, सिग्नेटरी एक्ट 2063को लागि चाहिँ मानेर चाहिँ टेकेर गर्थ्यो भने अहिले चाहिँ त्यो ड्राफ्ट पनि भएको छ। यसमा चाहिँ हामीले प्रहरीहरूसँग जुन कोअर्डिनेसन गऱ्यौँ, स्कुलमा कोअर्डिनेसन, शिक्षकहरूसँग कोअर्डिनेसन र स्थानीय सरकारसँग जुन समन्वय थियो त्यसले गर्दाखेरि सफल भएको छ। र आज हामी हजुरहरूसँग चाहिँ अन्तर्क्रिया गर्दा म्याम पनि आउनुहुन्छ, म फ्लोर म्यामलाई दिन्छु। र हामीले चाहिँ हाम्रो युथहरूलाई कसरी चाहिँ उहाँलाई चाहिँ अझ हामीले हेल्प गर्न सक्छौँ भन्ने चाहिँ एउटा हाम्रो आजको उद्देश्य हो। जस्तो स्कुलमा गइरहनु भएको छ, जस्तो मेरो बच्चा स्कुलमा जान्छ, स्कुलमा उसले इन्टरेक्सन प्रोग्राम युथहरूसँग लिन्छ, तर प्यारेन्ट्सलाई थाहा छैन कस्तो खालको इन्टरेक्सन लिइरहेको छ, टिचरलाई थाहा हुन्छ। प्रायः गरी पब्लिक स्कुलको कुरा गरेको मैले, प्राइभेटको होइन। प्राइभेटमा हामीलाई त्यति एक्सेस दिँदैन, किन भन्दाखेरि उनीहरूको आफ्नै सिलेबस हुन्छ र टाइट सेड्युल भएको भएर उनीहरूले त्यति दिँदैन। र हामीले जाने भने पब्लिक स्कुलमा हो, किन भन्दाखेरि उनीहरू डिप्राइभ छ, त्यो कुराले गर्दाखेरि त्यो कुरा पाएको छैन, त्यो एक्सेस पाएको छैन। त्यो भएर हामी प्राइभेट स्कुलमा भन्दा पनि पब्लिक स्कुलको फोकस छ र त्यसमा कसरी काम गरिरहनु भएको छ म हेमाजी म्यामलाई भन्छु, त्यस पछाडि हामी फुलकुमार म्यामलाई हामीले ह्यान्डओभर गर्छौँ।
सम्पूर्णमा नमस्कार। अब नाम त भनिरहनु पर्दैन होला। हामीले चाहिँ अहिले चाहिँ विभिन्न स्कुलहरूमा काठमाडौँ भ्यालीको रहेर चाहिँ अहिले चाहिँ हामी भ्यालीभित्रै गरिरहेछौँ, बाहिर पनि छ त हजुरहरूले यसमा स्लाइडमा देखिसक्नुभयो कतिवटा प्रदेशमा गरिरहेको छ भनेर। हामीले चाहिँ अहिले गरी मेन चाहिँ हाम्रो स्टुडेन्टहरूलाई फोकस छ, किनभने बच्चाहरूले अहिले एकदमै धेरै इन्टरनेटको प्रयोग गरेको हामीले देखिरहेको। इभन हजुरको छोराछोरीहरू पनि खाना खाँदाखेरि पनि मोबाइल देखाएर मात्रै खाने छ अहिलेको बच्चाहरू होइन, नत्र म होमवर्क गर्दैन, म पढ्दैन भन्ने टाइपको छ नि त हाम्रो बच्चाहरू। त्यो मोबाइल त चलाउँछ, तर त्यो मोबाइल चलाउँदाखेरि चाहिँ के के चलाइरहेको छ, कसरी युज गरिरहेको छ, कुनै व्यक्तिसँग नराम्रो मैले बोली त रहेको छैन नि, या नराम्रो घटनाहरू त भइरहेको छैन नि भनेर चाहिँ हामीले त्यो कुरा सम्बन्धी चाहिँ अवेरनेस जस्तै प्रोग्राम दिनको लागि चाहिँ हामी विभिन्न स्कुलहरूमा जस्तै कि प्राइभेटमा त हामीलाई मिल्दैन, सरकारीहरूमा चाहिँ जान्छौँ। अनि त्यहाँ गएर चाहिँ हामीले बच्चाहरूलाई सोध्छौँ तपाईँहरूले इन्टरनेटको प्रयोग गर्नुहुन्छ कि नै भन्दाखेरि मोस्ट अफ the people सबैले भन्नुहुन्छ कि रेज गर्नुहुन्छ कि ह्यान्ड रेज प्राउडली कि लाइक गर्छु, 7-6मा पढ्ने बच्चाले पनि गर्छु भन्नुहुन्छ। अनि के के चलाउनुहुन्छ भन्दाखेरि चाहिँ पब्जी, फ्री फायर यस्ताहरू चलाउनुहुन्छ नि त। त्यहाँबाट पनि कतिपय केसहरू अहिले एडिक्ट पनि भएको छ नि त। एडिक्ट भएर उहाँलाई मेन्टल्ली पनि टर्चर भएको छ। प्लस त्यसका साथै अहिले चाहिँ अन्नेसेसरी फेसबुकहरूमा चाहिँ फ्रेन्ड आउने, या तिमी अब छोरी मान्छे हो भने तिमी राम्री छौ भन्ने, छोरा मान्छे हो भने चाहिँ विभिन्न किसिमबाट चाहिँ छोराले त्यो छोरी मान्छेलाई बुली गर्ने। अनि प्लस अहिले चाहिँ हाम्रो चाहिँ समाजमा भनौँ या सबैतिर भनौँ न लभ एङ्गल चलेको छ नि, लभी डबी भन्ने टाइपको। अनि लभमा पर्छन्, राम्रो हुन्छ रिलेसन, अनि हल्का खटपट हुन्छ, अनि त्यसपछि चाहिँ त्यो मान्छेलाई धम्काउने जुन चलेको छ नि ट्रेन्ड हो, त्योबाट पनि कसरी जोगिने त, हाम्रो बालबालिकाहरूलाई चाहिँ कसरी जोगाउने त्योबाट पनि भनेर चाहिँ यस्ता खालका हामीले प्रोग्रामहरू अवेरनेस दिइरहेका छौँ।
त्यसमा मैले हजुर गुड प्यारेन्टिङको फ्यामिली मेम्बरहरू हुन्छ, म्याक्सिमम् चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ र जो आमा फिगर हुन्छ घरमा हुनुहुन्छ र उहाँहरूको एक्स्ट्रा मेटर अफेयरले जुन फेसबुकमा हुन्छ त्यसले गर्दाखेरि बालबालिकाको मेन्टल साइकोलोजिकल अवस्था कस्तो छ भने हामीले यसमा पनि गुड प्यारेन्टिङको पाटोमा पनि काम गरिरहेछौँ। त्यसमा हामीले डाइरेक्ट एप्रोच भन्दा पनि स्कुलसँग समन्वय गरेर स्थानीय तहसँग समन्वय गरेर गरिरहेछौँ र फर्दर कस्तो घटनाहरू घटेको छ हाम्रो बालबालिकासँग चाहिँ काम गर्दाखेरि कस्तो अवस्थामा छन् मेन्टली लिगलको हिसाबमा चाहिँ भनेर चाहिँ म्यामले भन्नुहुनेछ। जस्तो सुधार गृहको पाटोमा भयो, कसरी हाम्रो बालबालिका त्यहाँसम्म पुगेको छ भनेर चाहिँ म्यामले गर्नुहोला।
मलाई चाहिँ अलि अप्ठ्यारो लागिरहेको। आज चाहिँ म अलिकति सेयर गर्न चाहेँ। अघि उहाँ म्यामले भने जस्तै हिजो मात्रै साइबर ब्युरोले एकजनालाई, दुईजनालाई पक्राउ गरेको छ, एउटा रामेछापको, एउटा अर्को मान्छेलाई होइन, यही हाम्रै काठमाडौँ उपत्यकाबाट नै दुईजनालाई पक्राउ गरेको छ। कारण के रहेछ भन्दाखेरि पहिला दिदी र दिदीसँग उसको चाहिँ लभ अफेयर चलिरहेको रहेछ। त्यतिखेर चाहिँ कहाँ फोटो भिडियोहरू रहेछ, बिचमा सम्बन्ध बिग्रियो। बिग्रिएपछि उसले अब उसको बहिनीदेखि लिएर अरू सबैलाई के आफन्तहरूलाई चाहिँ त्यो अश्लील फोटोहरू चाहिँ पठाइदियो होइन। पठाएपछि चाहिँ अब सामाजिक स्तरमा जस्तो हजुर र म यहाँ झगडा गऱ्यौँ भने यही भित्र मात्रै सीमित हुन्छ, एक दुई झापड हाने पनि कुटे पनि बाहिरलाई खासै थाहा हुँदैन अनि अलिअलि पीडा हुन्छ, हामीले बिर्सिहाल्छौँ त्यो कुरा। तर त्यही कुरा कुनै पनि कुरा सामाजिक सञ्जालमा पुग्यो भनेपछि त लाखौँले हेरेको हुन्छ होइन, अनि हामीलाई बाँच्नै गाह्रो हुने स्थिति आउँछ नि त। त्यो भएर अहिले चाहिँ एकदमै त्यो खालको स्थिति छ है। अनि पक्राउ परिरहेको छ। त्यो एकदम घटनाहरू यति धेरै छन् कि हजुर हामीलाई त्यो धेरै कुराहरू अघि म्यामले भने जस्तै गोपनीयताको कारणले गर्दा 18 वर्ष मुनिको बालबालिका र हाड नातासँग सम्बन्धित हुन्छ नि, यो केसहरू चाहिँ बाहिर आउँदैनन् क्या। त्यो कारणले गर्दा हामीलाई बाहिर त्यति थाहा नभएको मात्रै हो। यति धेरै केस छ, त्यो कुरै छाडौँ होइन। यहाँनिर 8-9 कक्षामा, 8 र 9 कक्षामा पढ्दाखेरि अङ्कल आन्टी भन्ने, केटीको घरमा नि केटा जाने, केटाको घरमा नि केटी जाने, बस्ने खाने। अनि हामी अभिभावकहरूले अहिले ए यो त यस्तो फ्लेभरको हो नि भनेर हुक्काहरू छ नि होइन, त्यो बच्चाहरूलाई पनि तान्न दिन्छौँ, हामी पनि खान्छौँ है, लिन्छौँ कि बच्चाहरूलाई पनि त्यो दिन्छौँ। अनि बियरहरू, यो त बियर हो खासै केही हुन्न भनेर हामी त्यो पनि खान दिने, बच्चाहरूलाई त्यसरी बानी बनाउँछौँ नि हो। त्यो नानीको चाहिँ उता जाँदाखेरि त्यतिखेर 9मा पढ्दाखेरि, 8-9मा पढ्दाखेरिको चाहिँ त्यस्तै खाएर अब गर्मी भयो भनेर कपडाहरू खोलेको त्यस्तो खालको फोटो भिडियो चाहिँ त्यो बाबुले राखिरहेको रहेछ। अहिले नानी ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ होइन। अनि अहिले चाहिँ बार्गेनिङ गर्न लाग्यो उसले त्यो फोटोहरू देखाएर। अब त्यो बेलाको त्यो बेला त ऊ त बच्चा हो नि त है, बच्चा हो नि त, अहिले पो ऊ ब्याचलर थर्ड इयर पढ्दैन। त्यो बेला बच्चाको बेलाको कुराले उसले मम्मीलाई सेयर गरिन्, मम्मी हेर्नुहोस् न यस्तो यस्तो भयो अब के गर्ने भनेपछि केही पैसा दिएर उनीहरूले त्यसलाई लगभग केही पैसा त के भन्नु 5 लाख भनेको नेपालको धेरै ठुलो अमाउन्ट होइन, त्यति दिएर ल यो कसैलाई केही नभन् भनेर मम्मी र छोरीले त्यो गर्नुभएछ। अनि फेरि अब उसको त बार्गेनिङ बढ्यो नि त, अब 25 लाखको माग गर्यो, अब त त्यो त दिन सक्ने स्थिति होइन। बुवा पनि ठुलै पोस्टमा हुनुहुँदो रहेछ, बुवालाई भनौँ गोली हानिदिनुहुन्छ भन्ने डर होइन उनीहरूलाई। अब अहिले यति समस्यामा हुनुहुन्छ उहाँहरू, त्यो आउट गर्देला भनी डर, प्रहरीकोमा आउन पनि उहाँहरू नचाहने, किनकि भोलि छोरीको बिहा गर्नुपर्छ, यो हुन्छ भनेर। मैले यो उदाहरण चाहिँ एकदम रियल हो के। अब मैले यहाँहरूलाई यो किन सुनाइरहेको भन्दा हाम्रो बालबालिकाले सानो उमेरमा गरेको सानो सानो गल्ती जो हामी हेर्दैनौँ, साथीकोमा जान्छु भने हामी सहजै छोडिदिन्छौँ नि, कृपया यो नगर्नु होला। साथीकोमा बच्चाहरू पठाउने अथवा आफ्नो घरमा पनि कोही त्यसरी आउँछ भने उसको अभिभावकलाई तुरुन्तै खबर गरिदिने कि तपाईँको बच्चा यहाँ छ है भनेर। कहिलेकाहीँ त नभनिकन नै आएको हुनसक्छ। अनि बच्चालाई ढुक्कै घरमा एक्लै पनि नछाड्ने, न छोरा न छोरी के। अहिले यति धेरै घटना हुन्छ, जस्तो म पनि बिहानै मेरो श्रीमान पनि र म दुवैजना हामी जागिर खान्छौँ, बिहानै घरबाट हिँड्छौँ, घरमा वाइफाई पनि छ, बच्चाको ल्यापटप छ, मोबाइल छ। अनि उनले मेरो बच्चाहरूले साथी ल्याएर त्यहाँ के हेर्छन् के गर्छन् त्यो कुरा मलाई त थाहा हुन्न नि होइन। त्यो भएर एकदम गाह्रो अवस्था छ। अनि हाम्रो बच्चाहरूको सङ्गत कस्तो छ त्यो पनि एकदम हेर्नुपर्ने हुन्छ होला। अहिलेको जस्तो तपाईँ हाम्रो जमानामा के थियो त भन्दा कसैले कसैलाई फसाउनु पर्यो भने भेट्न पर्ने, होटेलमा लग्यो अथवा खर्च गर्यो, आज भोलि एकदम गाह्रो थियो नि त फसाउनलाई होइन, त्यसलाई प्रभाव पार्नलाई। अहिले त एउटा मोबाइल वाइफाई सबैको छँदैछ, 5-7 हजारको मोबाइल हातमा भयो भने सबै कुरा हुन्छ, कहीँ जानुपर्छ कसैलाई भेट्नुपर्छ केही पर्दैन। भनेपछि यति सचेत हाम्रो बच्चालाई हामीले जब पर्सनल मोबाइल ल्यापटप दिएको छौँ भने ढोका थुनेर बस्छ भने के हेर्दैछ, कोसँग बोल्दैछ, साथी कस्तो छन्, यो कुराहरू पनि हामीले एकदमै ध्यान दिनु पर्ने हुन्छ। जस्तो हाम्रो बच्चा अहिलेको बच्चा छ त भोलि त त्यो त भोलिको कर्णधार हो नि त, आजको साझेदार भोलिको कर्णधार होइन। मैले भन्न खोजेको चाहिँ हाम्रो सानो लापरवाहीले गर्दा बच्चाले त त्यो कुरा थाहा पाउँदैन नि अहिले त। जस्तै अघि मैले एउटा नानीको उदाहरण भने यो हाम्रै एरियाको कुरा हो। फेरि अहिले यति उहाँहरूलाई गाह्रो भइरहेछ, प्रहरीकोमा नि आउन चाहनुहुन्न कि प्रेस्टिजको लागि, तर यो गोपनीयता हुन्छ, तर पनि उहाँहरू चाहिँ ढुक्क हुन सक्नु भएको छैन। प्रहरीमा गएपछि केस चल्छ, रेकर्ड हुन्छ, भोलि हामीलाई चाहिँ दाग लाग्छ हो, यस्तो कुरा सोचिरहनु भएको छ कि यसरी हामीले समाजमा के भन्छ बुझाउन पनि अलिकति गाह्रो नै भइरहेछ होइन। त्यसको काम चाहिँ तपाईँ हामीले गर्नुपर्ने छ कि यो चाहिँ जो पीडित हो त्यसले किन लाज मान्ने डर मान्ने, जसले पीडा दियो पीडकले पो डराउनु लजाउनु पर्ने होइन र। हो त्यो भएर चाहिँ यसरी यो कुरामा लजाउने डराउने कुरा होइन, प्रहरीकोमा जाउँ खबर गरौँ भनेर पनि हजुर हामीले चाहिँ यसलाई चाहिँ गर्नुपर्छ। अर्को कुरा के छ अहिले जानी नजानी, जस्तो हाम्रा तत्कालीन प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको पालामा धेरै सन्धि अभिसन्धि र महासन्धिमा सिग्नेचर भएको थियो। बालबालिकासँग सम्बन्धित कानुनमा पनि त्यतिखेर उहाँले सिग्नेचर गर्नुभएको रहेछ। नत्र त पहिला 16 वर्ष थियो नि त नेपालमा बालबालिका, अहिले भएको त 18 वर्ष भएको चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार हो नि त। अनि त्यो भएपछि अहिले चाहिँ 18 वर्षभन्दा मुनिको बालबालिका संलग्न भएको कुनै पनि त्यो काल्पनिक हुन्छ नि त्यस्ता खालका घटना परिघटना 18 वर्षभन्दा मुनिको बालबालिकालाई संलग्न देखाएर चाहिँ हामीले त्यस्ता खालका काल्पनिक अश्लील चित्र फोटो भिडियो बनाएर पनि हामीले आफूले राख्यौँ, डाउनलोड गरेर राख्यौँ, हेऱ्यौँ, सेयर गऱ्यौँ भने पनि हामीलाई 4 वर्ष कैद र 80,000 रुपियाँ जरिवाना हुन्छ। साँच्चीकै हेऱ्यो भने के हुन्छ त अब जस्तो अपलोड त धेरै भइरहेको हुन्छ नि, हामीले कहिलेकाहीँ गुगल सर्च गर्दा आफै आइरहेको हुन्छ नि होइन, एउटा सर्च गरे हुन्छ त्यस्तो खालको अश्लील भिडियो आउँछ। यदि बालबालिकासँग सम्बन्धित 18 वर्ष मुनिको बालबालिकासँग सम्बन्धित त्यस्ता अश्लील भिडियो हेरेको कारणले एउटा बाबुले आफ्नो बुवालाई जेल पठाएको छ। 14 वर्षको छोरा रहेछ जो 8 कक्षामा पढ्ने, यो रियल घटना हो। उहाँ चाहिँ बुवा निदाएपछि बेलुका 11 बजे उहाँले बुवाको मोबाइलमा गुगल सर्च गरेर चाहिँ हेर्नुभयो, हेर्दाखेरि 18 वर्षभन्दा मुनिको बालबालिका संलग्न भएको अश्लील भिडियो आयो। अनि उसले 4 पल्ट हेऱ्यो त्यो भिडियो, उसले मात्रै हेरेर चित्त बुझाएन। 13 र 14 वर्षको अर्का दुईवटा साथी रहेछन्, उसलाई पनि उसले पठायो, ओ हेर त बच्चाको पनि खतरा हुँदो रहेछ, हेरेर चाहिँ डिलिट गर है भनेर पठायो। बच्चाले के गरे थाहा भएन। हिजो रातिको कुरा भयो, आज दिनभरि केही भएन, भोलि बिहान साइबर ब्युरोको एक गाडी पुलिस चाहिँ उसको घरमा आइपुग्यो कि। कसले खबर गर्यो त अब त्यो साइबर ब्युरोमा? के त भन्दा हामीले के तपाईँ हामीलाई पनि लाग्छ नि, यो मेरो रुम हो, ढोका बन्द छ, म भित्र छु, मैले मेरो मोबाइलमा जे हेरे पनि केही हुँदैन भनेर कसैलाई थाहा हुन्न, ढोका लाग्छ हामीलाई लाग्छ नि होइन। तर हामीले के सर्च गऱ्यौँ गुगलले थाहा पाउँछ कि पाउँदैन? पाउँछ। 18 वर्षभन्दा मुनिको बालबालिकाको कुरा आयो नि, अघि मैले सुरुमै भने, त्यो भएर गुगलले चाहिँ साइबर ब्युरोलाई मेल पठायो, यो आइडीबाट यसरी अनलाइनमा हुने बाल यौन दुर्व्यवहार भएको छ भनेर चाहिँ मेल आयो। त्यो अनुसार लोकेसन पत्ता लगाउँदै प्रहरी चाहिँ उसको घरमा आएको, कसैले भने होइन। भनेपछि हामी जति यो प्रविधिले हामीलाई सहयोग गरेको छ, सहजता दिएको छ, त्योभन्दा बढी खतरा छ कि हामीलाई ढुक्क नहौँ, कुन दिन हाम्रो घरमा पनि ब्युरो आइपुग्छ भन्ने मलाई त्यो तनाव हुन्छ कि कहिलेकाहीँ। बालबालिका हो आइदिएला, फेरि हामी पासवर्ड सेयर गर्छौँ नि है, कहिले पनि आफ्नो घरको पासवर्ड चाहिँ सेयर नगर्नु होला अरूलाई के, ए तिमी दुईजना रहेछौ यही चलाउन, खासै हाम्रो पनि दुईजना चल्दैन हामी दिन्छौँ नि, कहिले पनि नगर्नु होला। त्यसले गर्दा हामी फेरि पनि बयान दिन जानुपर्छ, कसले के हेरिदिन्छ अथवा के क्राइम गर्छ उसले त उसको पाहुनालाई पनि दिन्छ नि त होइन। त्यो मान्छे भलै राम्रो होला, उसको घरमा आउने पाहुना राम्रो छ भन्न सकिन्न नि त होइन। धेरैजना मान्छे यहाँ बयान दिन जानु परेको छ कि पछि पत्ता त लाग्यो। जस्तो त अहिले मैले यहाँ आएर कुनै पनि अनलाइनमा हुने अपराध गरेँ पासवर्ड युज गरेर भनेपछि मैले जे जतिसुकै प्रमाण लुकाउन खोजे पनि यो वाइफाईबाट त यो वाइफाईबाट चलाएको भन्छ, त्यो बेला को को आएको थियो के गरेको थियो उसले त बताइदिन्छ कि बताइदिएन, म जसरी भए पनि पक्राउ परिहाल्छु कि। त्यो भएर अहिले प्रहरीको आँखा छल्न जस्तो हामीलाई लाग्छ नि, ए यो हो म प्रमाण नष्ट गर्छु, कहिले पनि होइन। तपाईँहरूलाई पनि थाहा छ कि छैन, अहिले 11 र 12 मा मैले क्लास लिँदै गर्दा चाहिँ बालबालिकालाई मैले सोधेँ तपाईँहरू के प्रयोग गर्नुहुन्छ सामाजिक सञ्जाल भन्दा, होइन फेसबुक र मेसेन्जर त गर्दैनौँ, अनि के गर्नुहुन्छ, अन्य एप्सहरू छ जुन कुरा मेरो ड्याडी मम्मीको त्यसमा चाहिँ एसएस छैन, हामीले जे गरे पनि र त्यो एप्स प्रयोग गर्दाखेरि चाहिँ 5 मिनटमा सबै डिलिट हुन्छ भनेर उनीहरूलाई त्यो विश्वास दिलाइरहेको छ। त्यो एकदम गलत हो, केही पनि हुँदैन। त्यो चाहिँ जस्तो तपाईँ हामीलाई सानोमा हुँदा केही कुरा घटेको कुरा त कति क्लिक भइरहेको छ नि हाम्रो दिमागमा होइन, भनेपछि त्यो प्रविधिले त्यो एउटा हाम्रो के अरे प्रविधिको माध्यमले होइन यो डिजिटल उसको चाहिँ प्रयोग गरेर हामीले जति पनि चलाउँछौँ त्यो विश्वास नगर्नु होला कि डिलिट हुन्छ भनेर। हाम्रो डिभाइसमा डिलिट हुन्छ तर सम्बन्धित सर्भरमा त्यो कहिल्यै डिलिट हुँदैन। मैले यो पनि यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरा छ, मैले यो भन्नै पर्ने हुन्छ, अहिले नचिनेको मान्छेकोबाट अहिले लगभग नेपालमा चाहिँ 500वटा नम्बर चाहिँ सक्रिय छन् अरे के, यो मान्छेलाई ठग्ने के भन्नाले अप्ठ्यारोमा पार्ने, आफ्नो भलाइ हामीलाई हानि नोक्सानी पुर्याउने जे होस्। अब त्यो भनेपछि जे पनि हुनसक्छ, हानि नोक्सानी त्यो आर्थिक पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ। त्यो भएर नचिनेको नम्बरबाट फोन आयो भने चाहिँ रिसिभ नगर्नु होला। झन् अर्को 3टा नम्बर छ जुन +91, +92 र +96, यो हुन त कुनै कन्ट्रीको कोड हो, योबाट आएको फोन पनि रिसिभ नगर्नु भन्नु होला। यो अभिभावक प्लस हाम्रो बालबालिकाले नि हामीले यो भन्नै पर्ने हुन्छ। मैले यो पनि यहाँहरूलाई अनुरोध गरेँ। र अब यसरी अश्लील कुराहरू आउनबाट रोक्न चाहिँ सकिन्छ कि सकिँदैन त? त्यस्तो केही लागेन मनमा यहाँहरूलाई? जस्तो हाम्रो वाइफाईमा चाहिँ त्यस्ता खालका हामीलाई नचाहिने कुराहरू चाहिँ नआउने बनाउन सकिन्छ कि सकिँदैन त?
सकिन्छ होला।
कसरी सकिन्छ होला? तपाईँ हामीले सक्दैनौँ, कुनै इन्जिनियरले पनि सक्दैन रहेछ। तर सम्बन्धित वाइफाई प्रदायक कुन वाइफाई छ त्यसलाई चाहिँ हामीले गएर त्यहाँ एउटा फर्म हुँदो रहेछ, त्यो फर्ममा चाहिँ हामीलाई यो जस्तो टिकटकले मलाई हैरान पारेछ, म टिकटक पनि नआउने बनाउन सक्ने भए, त्यस्ता अश्लील साइटहरू पनि नआउन सक्ने, त्यो खालको चाहिँ हामीले एउटा फर्म बुझायो भने हाम्रो चाहिँ इन्टरनेटमा त्यो नआउने चाहिँ हाम्रो घरलाई सुरक्षित बनाउन चाहिँ सकिँदो रहेछ। अहिले एकजना डाक्टर साहबले यस्तै कुरामा मसँग एउटै यस्तै अन्तर्क्रियामा राखेका थियौँ, उहाँले देखाउँदै हुनुहुन्थ्यो मलाई, म्याम मेरो नम्बर चाहिँ फोन चाहिँ यो हो, तर सेतै फुलेको डाक्टर साहब हुनुहुन्छ अनि यस्तै पेसेन्ट यहाँ हुनुहुन्थ्यो अरे, अनि उहाँले केही देखाउँ भनेर उहाँलाई यसरी खोल्दाखेरि त अश्लील भिडियो चालु भइगयो, रोक्दा रोक्दै पनि स्टेप गइहाल्यो अरे होइन। अनि उसलाई त अब त्यो कति लाज भयो नि त, त्यसपछि मैले यो फोनै बोक्न छोडेँ भन्नुहुन्थ्यो। तर होइन सर यस्तो यस्तो हुन्छ भनेपछि उहाँहरूले अहिले हस्पिटलमा पनि उहाँहरूले चाहिँ त्यस्ता खालका साइटहरू नचल्ने चाहिँ बनाउनु भएको छ अरे, त्यो मिल्दो रहेछ। मैले यो पनि यहाँहरूलाई जानकारी गराएँ, सम्बन्धित वाइफाई हामीले सेवा प्रदायक कम्पनीमा गएर यो चाहिँ हामीलाई यो चाहिँ चाहिँदैन भनेर एउटा फर्म भर्यो भनेपछि त्यो नआउने चाहिँ त्यो कम्पनीले बनाइदिने रहेछ। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अहिले चाहिँ सबभन्दा भनेको हामीले बच्चालाई जोगाउनु, हजुर हामी त ल जसरी भए पनि जोग्यौँला केही छैन, तर बच्चालाई जोगाउनु चाहिँ ठुलो कुरा भयो कि थाहा हुँदैन नि त उनीहरूलाई, जहिले पनि नयाँ कुरा सिक्ने, उनीहरूले त अझ हामीलाई केही पनि थाहा छैन भन्छ। कहिलेकाहीँ हाम्रो नि के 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 हुन्छ, हामीलाई अलि आउँदैन, बाबु यो हेरिदेऊ त, नानी यो हेरिदेऊ त भनेर हामी मोबाइल दिन्छौँ है, ल्यापटप दिन्छौँ नि, उनीहरूले बनाइदिन्छ। उनीहरूलाई यस्तो लाग्दो रहेछ, ओहो म त ठुलो मान्छे हो, मम्मी बाबालाई केही पनि आउँदैन होइन, त्यो खालको फिल हुने रहेछ कि झन्। अनि त्यो भएर नयाँ कुरो सिक्ने हेर्ने जान्ने उनीहरूलाई रहर, अनि लहै लहैमा लागेर पनि त्यस्तो अब यति घटनाहरू छन् नि तपाईँहरूले म कुरै छोडौँ के, त्यो म भन्नै सक्दिनँ, यहाँ मैले व्यक्त गर्न मिल्ने घटना छैन। बच्चाहरूले त्यस्तो घटनाहरू घटाइसकेका छ कि अहिले। भिक्टिम पनि बच्चा नै होइन, भने पीडित पनि बच्चा, पीडक पनि बच्चै छन् कि यहाँ 18 वर्ष मुनिको त्यस्तो स्थिति भयङ्कर छ। त्यो भएर नागरिकताको फोटोकपी कसैले पायो, उसले सिम पनि निकाल्ने रहेछ, बैङ्क अकाउन्ट पनि खोल्ने रहेछ, जे पनि गर्ने रहेछ के। अनि भनेपछि अनि अब उसले कन्सल्टेन्सी खोल्ने भयो, त्यहाँबाट के के गर्छ नि त, त्यसको दायित्व अब भोलि ठगी भयो, कसैलाई असर पर्यो, निवेदन दिन्छ, निवेदन दिएपछि प्रहरीले त जसको नागरिकताको फोटोकपी युज भएको छ त्यसलाई खोज्छ नि त, मलाई पक्रेर लग्यो। अब मैले होइन भन्ने प्रमाण म भित्र हुन्छु, मैले प्रमाण त मैले पुर्याउनु पर्यो नि त। ल हेर्नु, त्यो भएर अनाहकमा मान्छे कतिजना जेलमा पर्नुभएको। त्यो भएर कृपया नागरिकता जस्तो एकदम महत्त्वपूर्ण डकुमेन्टको फोटोकपी चाहिँ कसैलाई नदिनु होला। हामी त वाट्सएपमा पठाइदिएन भने नि तुरुन्तै पठाउँछौँ, भाइबरमा अझ मेसेज जहाँ भन्यो त्यहीँ जसले माग्यो दिइहालेका हुन्छौँ। फेरि दिनै पर्छ, जस्तो दिनै पर्यो, घरमा ढल जोड्न छ, बैङ्क अकाउन्ट खोल्न छ, सिम निकाल्नु छ, बच्चा एडमिसन गर्नु छ, धेरै कुरामा नागरिकताको फोटोकपी दिनुपर्छ। जुन प्रयोजनको लागि दिने हो यो प्रयोजनको लागि जसरी हामी नक्कल बमोजिम सकल ठिक छ भनेर लेखेर सिग्नेचर गरेर दिन्छौँ, त्यसै गरेर यो प्रयोजनको लागि मात्र भनेर लेखेर सिग्नेचर गरेर दिउँ भने अर्को प्रयोजनमा उसले प्रयोग गर्न पाएन नि त। त्यो भएर कृपया यसमा पनि सचेत रहनु होला र आफूले जानेको कुरा चाहिँ अरूलाई पनि कृपया सेयर गरिदिनु होला। यो चाहिँ ठुलो धर्म हुन्छ। अहिले धेरै अब घटनाको कुरै गरौँ भनेदेखि त यहाँ दिन 7 दिन 7 रात गर्दा पनि सकिन्न कि, त्यति घटना छन् होइन। यो सबै फेरि पहिला मैले सुरुमा जागिर खाँदाखेरि प्रहरीकोमा 100वटा मुद्दा दर्ता हुन्थ्यो नि, 80वटा चाहिँ नचिनेको मान्छेबाट घट्थ्यो कि त्यो, अनि 20वटा मात्रै चिनजान छिमेकी होइन घरभित्रबाट हुन्थ्यो। अहिले त्यो घटना चाहिँ यति उल्टो भएको छ कि 100वटा घटना प्रहरीकोमा दर्ता भयो भने के हुन्छ, 83वटा चाहिँ घरभित्र चिनजान हामीहरू जस्तै नजिकको मान्छेबाट घट्ने रहेछ, बाँकी मात्रै अब अन्यबाट है। भनेपछि हामी यति सचेत हुने बेला आएको छ। पहिला चाहिँ घटना कसरी घट्यो भनेर अनुसन्धान गर्दै गयो, लागु औषधमा गएर टुङ्गिन्थ्यो नि त। अहिले त्यो रेन्ज चाहिँ के भएको छ, जहाँ पनि किन कसरी घटना घट्यो त भनेर अनुसन्धान गर्दै गयो, सामाजिक सञ्जालमा गएर टुङ्गिन्छ होइन, यहीँबाटै सुरु हुन्छ, अन्त्य चाहिँ एकदम अपराधिक कुरामा गएर टुङ्गिन्छ। त्यो भएर जसरी आगोको काम भनेको जलाउने हो नि त होइन, अहिले अमेरिकामा त्यत्रो आग लागि भइरहेछ, फेरि आगोले राम्ररी सदुपयोग गऱ्यो भने आगोबाट हामी बाँच्ने आधार पनि त आगो हो नि त। पकाएको छौँ, तातो आएको छ, खाएको छौँ, सबै कुरा आगो हो नि त होइन। तर मिसयुज हुँदा र त्यसलाई हामीले दुरुपयोग गऱ्यौँ भने त्यसले संसार चलाइदिन्छ, कसैको केही लाग्दो रहेछ त लाग्दो रहेछ नि हो। त्यस्तै सामाजिक सञ्जाल पनि अहिले त्यही जस्तो भएको छ कि जसले सदुपयोग गर्यो त्यसले त्यसको प्रतिफल लिइरहेको छ, राम्रो छ, व्यापार बिजनेसदेखि लिएर पढाइदेखि लिएर सम्पूर्ण कुरामा राम्रो छ। जसले मिसयुज गर्यो अलिकति रमाइलोको लागि, एकछिनको उसको लागि, त्यसले गर्दा चाहिँ जिन्दगी नै कता जानु परेको छ, फेरि कारागारमा गएर चाहिँ बस्नु परेको छ, हो कि नै? अब तपाईँलाई लागेन अघि त्यो छोराले हेऱ्यो, प्रहरी आयो, कता लग्यो होला त?
बाउलाई लग्यो त्यो चाहिँ।
तपाईँहरूलाई थाहा छ, जस्तो हामीले 16 वर्ष पुरा भएपछि नागरिकता पाउँछौँ है, कानुनले जहिले पनि कम्प्लिटेड वर्षलाई मात्रै वर्ष मान्छ। हामी 18 वर्षसम्म बालबालिका हो, हाम्रो बालबालिका 18 वर्षसम्म बालबालिका हो। बिहे चाहिँ कानुनले बिहे गर्ने उमेर चाहिँ 20 वर्ष पुरा भएपछि बिहे गर्न छुट दिएको छ नेपालको कानुनले। भनेपछि हाम्रो बालबालिकाले चाहिँ जानी नजानी कानुनले नगर भनेको कुरा गरेछन्, अपराध गरेछन् भने प्रहरीले कति वर्षको उमेरदेखि पक्राउ गर्छ?
एनआइबीले चाहिँ नयाँ नियमअनुसार चाहिँ 18 इयर्समा चाहिँ।
कति वर्षको उमेरदेखि हाम्रो बालबालिकालाई प्रहरीले पक्राउ गर्छ?
18
18 वर्ष होला नि।
18। भावना म्यामलाई धेरै धेरै धन्यवाद है, आज यो ग्याप पूर्तिको लागि तपाईँ हाम्रो भेट गराइदिनु भएकोमा। हाम्रो बालबालिकालाई 10 वर्षदेखि प्रहरीले पक्राउ गर्छ यदि, तर अपराध गर्यो चाहिँ भन्दैन, बालबिज्याइ भन्छ है कानुनमा, बालबिज्याइ भन्छ, तर अपराध हो के त्यो। अनि 10देखि 18 वर्षको बालबालिकाले साँच्चीकै कानुनले नगर भनेको कुरा गरेको, बालबिज्याइ गरेको प्रमाणित भयो भने के अरे न्यायाधीशले चाहिँ उहाँलाई चाहिँ बाल सुधार गृह पठाउनुहुन्छ। 10देखि 18 वर्षको बालबालिकालाई, 18 वर्ष माथि त जेल गइहाल्यो होइन, 10 वर्षदेखि बच्चालाई कानुन लाग्छ। फेरि यो सोच्नु होला घरमा 10 वर्ष मुनिका पनि छन्, तिनलाई त कानुन लाग्दो रहेछ भनेर सिकाउनु होला है। फेरि यदि मैले सिकाएर 10 वर्ष मुनिको बालबालिकाले कानुनले नगर भनेको कुरा गरेछ भने प्रहरीले उसलाई पक्रेर पो लाँदैन त, अनुसन्धान गर्न त छोड्दैन होला नि त। आज आउँछ साथी भन्छ, मन परेको कुरा हामी ठुलो मान्छेलाई त कसैले अलि लोभ्यायो भने लोभिन्छ भने त्यो बच्चा हो, 3 दिनको दिन त भनिदिन्छ मलाई, त्यो ठुलो मम्मीले यस्तो सिकाएर हो नि, त्यो दादाले त्यो दिदीले भनिदिइहाल्छ होइन। अनि म आफैले गरेँ स्वयं सरह चाहिँ जरिवाना तिर्ने भए जरिवाना तिर्नु पर्यो, जेल जाने भए म जेल जानुपर्छ। म यदि 10 वर्ष मुनिको बालबालिकालाई सिकाएर कुनै पनि घटना घटेको भए चाहिँ है। 11मा पढ्ने भाइहरू 2 जना हुनुहुँदो रहेछ।
किनेको बिक्री
मलाई पनि यो त्यस्तो थाहा थिएन होइन, त्यो सबै कुरा त
टेलिकमको उयोबाट पनि
टेलिकमले पनि गरेको मिलाइदिएको थियो नि, पार्टनरहरू कोसँग बस्यो, कहाँसम्म बस्यो, सबै हुन्छ।
देखेर पढेर थाहा हुँदैन हो होइन, तपाईँहरू जस्तै थिएँ, मलाई पनि थाहा थिएन। अनि साथीहरू चाहिँ त्यो बेला अलि बढी बन्दहरू हुन्थ्यो नि त, बन्द भइबस्थ्यो।
टेलिकमको एपले पनि निकाल्ने, डिलिट पनि हुन्छ।
आज बिहानै कलेज गए बच्चाहरू, 11 बजे छुट्टी भयो घर आए।
एपै छ क्या अहिले नेपाल टेलिकम एनसेल, एनटिसी सबै निकाल्ने छ सबै।
बेलुका एक्कासी कुन पार्टीले बन्द गर्यो, भोलि बिहान कलेज जान पाएनन् 11मा पढ्ने भाइहरू। उठ्न त त्यो सधैँ चाँडो उठ्ने उठिहाले होइन, उठेपछि बोर लाग्यो, उठे, अब कलेज त बन्द छ।
अनि साथीलाई 2 रुपियाँ, त्यतिखेर 2 रुपियाँ कल, एक कलको 2 रुपियाँ लाग्थ्यो। अनि हेलो आइज न यहाँ, त्यहाँ सधैँ चिया खाने ठाउँमा आइज, कलेज बन्द भयो भनेर भन्यो। ल जा तँ अर्डर गर्दै गर, म आइहाल्छु भन्यो साथीले। ऊ गयो, चिया अर्डर गर्यो, एक कप खायो, अर्को सेलायो, साथी आएन। अनि 2 रुपियाँ खर्च गर्नुभन्दा उसले फेरि एसएमएस गर्यो, छिटो आ चिया सेलायो भन्यो। 5 मिनटमा आएँ भन्यो उसले उताबाट। 20 मिनट गयो, 25 मिनट गयो, 30 मिनट गयो, साथी आएन। नआएपछि त्यो बहिनीलाई त कति बोर हुन्छ नि है कुरेर। अनि उसले के लेखेछ त, पख तैँले मलाई 30 मिनट कुराइस्, उमेर पुग्छ, लाइसेन्स लिन्छु, बाइक लिन्छु, तँलाई ड्याममा हानेर मारिदिन्छु, छिटो आ भनेर लेखेछ। ऊ आयो होला नि, चिया खायो होला नि, गयो। 11 र 12 एउटै कलेज पढे, ब्याचलर चाहिँ छुट्टा छुट्टै पढ्दो रहेछन्, अहिले काम गर्दै पढ्दै गर्दै रहेछन्, थर्ड इयर रहेछ अहिले दुवैजना, छुट्टा छुट्टै कलेज, तर खासै त्यति नजिक रहन्छन् अहिले। एक दिन त्यो जसले पहिला सुरुमा कल गरेर बोलायो नि चिया खान आइज भनेर, उसलाई प्रहरीको कल गयो, तपाईँ फलानु बोल्या हो? हो, ल तपाईँ प्रहरी फलानु प्रहरी कार्यालयमा आउनुहोस् भन्यो। गल्ती थिएन, सुइँ गयो प्रहरी कार्यालय, प्रहरीले उसलाई भित्र हालिदियो, कस्टडीमा हालिदियो। मैले के गरेँ त सर भनेर उहाँले सोध्नुभयो। भएछ के भन्दा साँच्चीकै त्यो साथीको चाहिँ एक्सिडेन्टमा मृत्यु भएछ। त्यो ठाउँमा सिसिटिभी पनि छैन, केही छैन। प्रहरीले धेरै कोणबाट अनुसन्धान गर्यो, केले हान्यो भनेर पत्ता लगाउन सकेन। मृतकको मोबाइल फोरेन्सिक डिजिटल ल्याबमा लगेर टेस्ट गर्दाखेरि चाहिँ यो 2060 सालको सिम छ, यो आज लग्यो भने 60 सालदेखि आजसम्मको सम्पूर्ण एसएमएस चाहिँ के हुन्छ, आइहाल्छ। हेर्नुहोस् है, त्यो भएर कृपया के पनि सुरक्षित छैन। यो मिसयुज गरेर हामीले अब यो कहिलेकाहीँ त कसैलाई केही न केही सजेसनहरू दिया होला नि त है। मलाई पनि अलिकति डर लाग्छ कि अहिले चाहिँ के कहिलेकाहीँ त राम्रो उद्देश्यले गरेको कामले पनि नराम्रो नि, अब त्यो जिस्केर लेखेको एसएमएसले अहिले ऊ चाहिँ प्रहरीकोमा चाहिँ साथीलाई मारेको उमा चाहिँ सवारी दुर्घटनाको केसमा पर्नु भएको छ कि। यो ठट्टा छैन, नपरुन्जेल हामीलाई केही लाग्दैन, पऱ्यो भने सानो कुराले पनि एकदमै तनाव हुन्छ। त्यो चाहे हाम्रो बालबालिकामा परोस्, चाहे हामीमा, हाम्रो परिवारमा या आफन्तैमा परे पनि फेरि तनाव त तपाईँ हामीलाई नै हो नि होइन। त्यो भएर आफूले जानेको कुरा सेयर गर्नुहोला। यो एकदम उपयोगी छ। जस्तो म राति हस्पिटल जानु पर्यो, मसँग क्यास पैसा भएन, मसँग अनलाइन के भन्छ मोबाइल ब्याङ्किङमा पनि मेरो ब्याङ्कमा पनि पैसा थिएन, तर मैले भावना म्यामलाई फोन गरेर म्याम म यो हस्पिटलमा छु, प्लिज यति पैसा हालिदिनु भन्यो भने उहाँले तुरुन्तै ब्याङ्क होइन अनलाइन ब्याङ्किङ गरिदिनुहुन्छ, मेरो अकाउन्टमा जम्मा गरिदिनुहुन्छ। कति सहज छ नि, पहिला त नत्र मान्छे उठेर पुर्याउनु जानु पर्थ्यो है। यत्तिकै डेन्जर पनि छ फेरि। अहिले अस्ति भर्खरैको कुरा हो, एकजना भान्जाले चाहिँ आफ्नो श्रीमतीलाई लिएर पाटन हस्पिटल बस्नु भएको थियो होइन, उहाँको बच्चा हुनेवाला थियो। राति 11 बजे मेरै छिमेकी यति लोभी मामा फेरि होइन, पैसा झिटाउनु भएको, लास्टै एक कप चिया पनि पैसा तिरेर नखाने लोभी मामा। राति भान्जाको फोन आयो, मामा मलाई 1 लाख रुपियाँ तुरुन्तै स्क्यान गरिदिन्न भनेर उसले पठायो होइन। पठाइसकेपछि मामाले ओहो भान्जी बुहारी थियो इमर्जेन्सी अपरेसन गर्नु पऱ्यो होला भनेर स्विट्टै 1 लाख हालिदिनु भयो होइन। अनि मामालाई पनि अब के भयो होला के भयो होला, 5 बजेपछि अब चाहिँ गर्छु भनेर भान्जालाई फोन गर्नुभयो। भान्जा के भयो भनेर भन्दाखेरि नर्मल भयो मामा, ल बधाई छ, अघि 4 बजे छोरा भयो, तपाईँ हजुरबा बन्नुभयो, म बाबा बनी भन्नुभयो। अनि तिमी राति आत्तिँदै 11 बजे चाहिँ किन पैसा माग्या त भन्नुभयो। मैले कहाँ पैसा मागेर हजुरसँग, अनि यो के त भनेर उसले स्क्रिनसट पठाउनु भयो मामाले यताबाट। अनि जानुभयो, गएपछि मलाई फोन आयो, मैले तुरुन्तै साइबर ब्युरो जानु भनेर पठाएँ। एकजनासँग 7,000, एकजनासँग 13,000 लिइसकेको रहेछ र त्यो मामा चाहिँ 1 लाखमा अलिक धेरै पर्नुभएछ। उनको त 5-7 दिन भइसकेको रहेछ फेसबुक त्यो सामाजिक सञ्जाल ह्याक भएको थाहै छैन क्या, त्यो जसको भयो उसलाई थाहै छैन क्या। भन्न खोजेको अहिले चाहिँ हजुरहरूलाई पनि कसैले अनलाइन मार्फत अथवा सामाजिक सञ्जाल मार्फत पैसाको कारोबारको लागि कसैले अनुरोध गर्छ अथवा लोभ देखाउँछ भने कृपया यसको विश्वास नगर्नुहोला। मैले सामाजिक सञ्जालबाट भावना म्यामसँग पैसाको कुरा गरेँ, मागेँ भने भावना म्यामले मेरो नम्बरमा एकचोटि फोन गर्नुहोला क्या, बल्ल हो किन र के पर्यो, अनि बल्ल कन्फर्म। फेरि यहीँनिरबाट यही सामाजिक सञ्जालबाटै दिनुभयो भने उसले नि एआईको प्रयोग गरेर मेरो जस्तै बोली बनाएर फेरि ठगिदिन्छ होइन। यहाँ चाहिँ यसमा चाहिँ धेरै ठुला ठुला मान्छे पनि पर्नु भएको छ। अनि हजुरहरूलाई कुनै पनि मेल आयो यो प्रहरी ठुलो प्रहरीको कार्यालयबाट, ब्युरोबाट अथवा कुनै पनि प्रहरीको हाकिमको भनेर कुनै पनि त्यस्ता खालका मेल आयो अथवा फोन आयो भने चाहिँ सचेत रहनुहोला र नजिकको प्रहरी कार्यालय अथवा 100मा चाहिँ जानकारी दिनुहोला, यस्तो खालको मेल आयो, यस्तो खालको हो, यो हो कि होइन होइन। कहिलेकाहीँ तपाईँको घरमा राति ल प्रहरी सर्छ, ल के के छ यहाँ वा भन्दै आयो भने पनि तपाईँले ढोका नखोल्नु होला, पहिला 100मा फोन गरेर त्यो जस्तो हजुर यहाँ हुनुहुन्छ, ललितपुरको भूमि टेकेर 100मा फोन गर्नुभयो भने जाउलाखेलले उठाउँछ, काठमाडौँको भूमि टेकेर 100मा फोन गर्नुभयो भने रानी पोखरीले उठाउँछ, सिन्धुलीको भूमि टेकेर तपाईँले 100मा फोन गर्दा जिल्ला प्रहरी कार्यालय सिन्धुलीले उठाउँछ।
त्यहाँ केटाहरूलाई यहाँ म आइहालेँ, केटाहरूलाई उयो गर्दै गर त, त्यहाँ बाहिर क्लासमा राख्दै। ए ल।
जुन जिल्ला हो त्यो प्रहरी कार्यालयकोमा यो 100 नम्बर उठ्छ। अनि हजुरहरूले तुरुन्तै 100मा जानकारी गरायो भने उसलाई थाहा हुन्छ यो छापा मार्न अथवा सर्च गर्न हाम्रो टोली गएको छ कि छैन, कुन युनिटको गएको छ, उसले तुरुन्तै खोज खबर गर्छ, हजुरलाई तत्कालै बचाउँछ। यदि हो रहेछ भने त हो यसरी टोली आएको छ भनेपछि तपाईँले सहयोग गर्नु पर्यो होइन, नत्र भनेपछि चाहिँ कन्फर्म नभइकन चाहिँ राति हामी प्रहरी हौँ अथवा कुनै पनि बेला प्रहरी हौँ भनेर त्यसरी आयो भने पनि तपाईँहरूलाई म त्यो तुरुन्तै अनुमति दिन चाहिँ नदिनु होला के, कम्तीमा 100मा फोन गरेर क्लियर हुनु होला, 100ले बताइदिन्छ। र 100मा जानकारी नगराइकन कोही पनि हजुरको घरमा आउँदैन के, बुझ्नुभयो? मैले यो पनि यहाँहरूलाई अनुरोध गरेँ। भन्नुपर्ने कुराहरू त धेरै छ, यहाँहरूलाई पनि बोर लाग्यो होला, कति काम पनि होला। अब हजुरहरूको कुरा पनि मलाई कानुनसँग सम्बन्धित र प्रहरीसँग सम्बन्धित केही छ भने निसङ्कोच सोध्न सक्नुहुन्छ है।